तुलसी पत्र र बिल्व वृक्षको बारेमा मैले प्रस्तुतिहरू लिएर आइसकेको छु। हुन त योभन्दा अगाडि पनि हजुरहरूले पक्कै पनि हेरिसक्नु भएको छ तुलसीका वैज्ञानिक पक्षहरू। आज भने तुलसीका केही मन्त्रहरू अनि तुलसीको दर्शन गर्ने मन्त्र, तुलसीलाई जल अर्पण गर्ने मन्त्र र अनि बिल्वपत्रको महिमाहरू लिएर आएको छु। तुलसी प्रत्येक ज्येष्ठ शुक्ल पक्षको एकादशीको दिन छरिन्छ अनि नउम्रिएमा फेरि आषाढ महिनाको कृष्ण पक्षको एकादशीमा पनि थपिन्छ। अनि त्यो तुलसी जब उम्रिन्छ, त्यो उम्रिएको तुलसीलाई आषाढ महिनाको शुक्ल पक्षको एकादशी, जसलाई हरिशयनी एकादशी भनिन्छ, विष्णु सुत्ने एकादशी, त्यो एकादशीका दिन रोपिन्छ। अनि आश्विन शुक्ल पूर्णिमाका दिनदेखि सकेसम्म कार्तिक शुक्ल पूर्णिमासम्म एक महिनामा बिहानै तारा छँदै पनि विशेष गरेर पूजा गरी आकाशदीप पनि बाल्ने चलन छ साँझमा। हरिबोधिनी एकादशीको भोलिपल्टदेखि तुलसीको विवाह सुरु हुन्छ। तुलसीको विवाह गरेर होम हालेर अनि दही चामल न्वागी खाए पछाडि तुलसी पूजाको क्रमको समाप्ति हुन्छ त्यहाँबाट। अनि नयाँ चामलहरू छन्, नयाँ बालीहरू उत्पन्न छन्, नभए पनि हामीले किनमेल गरेका छौँ भने पनि तुलसीलाई आहुति दिने कार्यक्रम त्यतिखेर हुन्छ र यसै दिन नयाँ अन्न खाने क्रममा दही चामल खाने पनि चलन छ। अब तुलसी दर्शन गर्ने मन्त्र रहेको छ, प्रसीद मम देवेशी कृपया परया सदा अभिष्टम फलसिद्ध्यर्थम कुरु मे माधव प्रिय। तुलसीको स्तोत्र यस प्रकारको रहेको छ, वृन्दां वृन्दावनीं विश्वपावनीं विश्वपूजितां पुष्पसारां नदीनं च तुलसीं कृष्णजीवनीं। एतन्नामाष्टकं चैव स्तोत्रं नामार्थ संयुतं य पठेतां च सम्पूज्य सुस्वमेध फलं लभेत्। अर्थात् हे वृन्दावनी, विश्वपावनी, विश्वपूजिता, पुष्पसारा, नन्दिनी, तुलसी अनि कृष्णजीवनी, यी आठवटा नाम तुलसीका हुन्। यी आठवटा नाम स्मरण गर्नाले दिनदिनै अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ। अब यदि हामीलाई तुलसी पत्र चाहियो टिप्ने, हुन त मन्त्रले अहिलेसम्म हामीले टिपेका पनि छैनौँ हैन, तर तुलसी टिप्ता भन्ने मन्त्र रहेको छ। माता तुलसी कल्याणी गोविन्दस्य सदा प्रिय नारायणस्य पूजार्थम चिनोमि त्वां नमोस्तुते। कति प्यारो मन्त्र छ। त्वया हिनं महाभागे समस्त कर्म निष्फलम अतः चिनोमि त्वां देवी प्रसीद वरदा भव। यो मन्त्रले के भन्न खोजेको भने, हे देवी तुलसी, तपाईँ विष्णुकी प्यारी हुनुहुन्छ अनि विष्णुको पूजा गर्नमा तपाईँको पात टिप्दैछु है, किनभने तपाईँ पनि विष्णुसँग मिल्नको लागि अत्यन्त खुसी हुनुहुन्छ अनि वरदान पनि दिनुहुन्छ। त्यसैले तपाईँ बिना भगवान विष्णुको पनि पूजा निष्फल छ। गोविन्दकी चरणकी प्यारी हुनुहुन्छ, त्यसैले म हजुरलाई अहिले चुड्दैछु, त्यसैले हजुरलाई म टिप्दैछु भनेर तुलसी पत्र टिप्नु पर्दछ। अब तुलसी पत्र कहिले टिप्न हुँदैन त भन्दा, वैधृतौ व्यतिपाते च भौम भार्गव महाभानुषु पर्वद्वये च संक्रान्तौ द्वादश्याम सूतकद्वये तुलसीम ये विचिन्वन्ति ते छिन्दन्ति हरे शिरः। देवी पुराणमा भनिएको छ। अर्थात् वैधृति योग, व्यतिपात योगमा अनि बारको रूपमा आइतबार वर्जित हो तुलसी टिप्न, तर देवी भागवतमा चाहिँ मङ्गलबार र शुक्रबार पनि तुलसी पत्र नटिप्नु भनेको छ। अनि औँसीको दिन पनि, पूर्णिमाको दिन अनि 1 गते सङ्क्रान्तिका दिन अनि एकादशीको भोलिपल्ट द्वादशी तिथिको दिन, चतुर्दशी तिथिको दिन अनि तिथिहरूमा अष्टमी तिथिहरू अनि तपाईहरूको घरमा जुठो परेको बेला, सुतक परेको बेलामा जसले तुलसी टिप्दछ भने त्यसले विष्णुको शिर छेदन गरे सरहको पाप लाग्दछ। रोपाणात् पालनात् सेवा ध्यान स्पर्शन कीर्तनात् तुलसी दह्यते पापम दृढं जन्मार्जितं खगः। गरुड पुराणको श्लोक हो यो। हे गरुड, तुलसी रोप्नाले, तुलसीलाई मलजल गर्नाले, तुलसीमा पानी चढाउनाले, तुलसीलाई पानी दिनाले, तुलसीको ध्यान गर्नाले, तुलसीको स्पर्श गर्नाले, तुलसीको महिमा गाउनाले मनुष्यको पूर्वजन्मका गरेका पापहरू सबै जलेर भस्म हुनेछन्। अब अर्को पनि कुरो छ, तुलसी पत्र अनि बेलपत्र अनि कमलको फुल, मालीको घरको फुलहरू बासी भएको रहेछ भने पनि त्यो दोष लाग्दैन। हुन त तुलसी पत्र त दशौँ दिनसम्म पनि बासी हुँदैन, 6 महिनासम्म पनि बासी हुँदैन भनेको छ चढाउनको लागि, होइन? त्यसो भएको हुनाले तुलसीको विशेषता छ। अब अर्को पनि कुरो छ तुलसीको, कुनै पनि ब्राह्मणले तुलसी प्रयोग नगरिकन यदि श्राद्ध गर्दछ भने त्यो श्राद्ध व्यर्थ हुन्छ। बिना तुलसी विप्राये श्राद्धम य प्रकुर्वते वृथा भवति तत् श्राद्धम पितॄणाम नोपगच्छति, तुलसी उपनिषदमा भनिएको छ। अनि तुलसी बेगार जुन पितृहरूको श्राद्ध गरिन्छ भने पितृहरूले त्यो चिजहरू निराश हुन्छन्, अर्थात् पितृहरूले पूर्ण रूपमा प्राप्त गर्दैनन्। यदि कसैले बिना तुलसी देवताहरूको पूजा गर्दछ भने त्यो पूजाले विष्णु खुसी हुनुहुँदैन। स्नात्वा तुलसीं चित्वा देवता पितृकर्मणि तत्सर्वं निष्फलं याति पञ्चगव्येन शुध्यति।
बिना स्नान तुलसी पत्र टिप, बरु हिजो टिपेको तुलसी बासी हुँदैन, तर आज बिहान रहेछ मानिलिउँ, तर ननुहाइकन स्नान नगरिकन तुलसी पत्र टिप्नु भयो भने सबै कर्ममा निष्फल हुन्छ, त्यो शुद्धि मानिँदैन, पञ्चगव्य खानुपर्छ। त्यसो भएको हुनाले स्नान नगरिकन पनि तुलसी टिप्नु हुँदैन, बरु अघिल्लै दिन टिप्नु पर्दछ। यो कुराहरूको वर्णन गरिएको छ। यो भयो तुलसी टिप्ने तुलसीका मन्त्रहरू। अब बेलपत्रको पनि महिमा छ। अमारिक्तसु संक्रान्ताम अष्टम्याम बिन्दुवासरे बिल्वपत्रम न छिन्दात्वा छिन्दान्ताच्चेन्नरकं व्रजेत् भनिएको छ। अर्थात् औँसी तिथिको दिन अनि रिक्ता तिथिको दिन, रिक्ता तिथि भनेको चौथी, नवमी र चतुर्दशी, अनि सङ्क्रान्तिका दिन, अष्टमीका दिन, सोमबारका दिन बेलपत्र कदापि पनि नटिप्नुहोला। बारमा सोमबार बेलपत्र टिप्नु हुँदैन। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिधायुधं त्रिजन्म पाप संहारं बिल्वपत्रं शिवार्पणम्। अर्थात् शिवको पूजामा बेलपत्र चढाउनु पर्दछ। त्यो बेलपत्र त्रिदल त्रिगुणाकार त्रिनेत्र आयुधको प्रतीक हो। त्यस्तो एकमात्र बेलपत्र शिवजीलाई अर्पण गरेमा पनि तीन जन्म गरेका पापहरू नाश हुन्छन्। अर्थात् तीन पात भएको नच्यातिएको बेलपत्र, टुप्पो भएको बेलपत्र चढाउनु पर्दछ। बेलपत्र टिप्नुभन्दा अगाडि प्रार्थना गर्ने मन्त्र अमृतोद्भव श्री वृक्ष महादेव प्रिय सदा गृह्णामि तव पात्राणि शिव पूजार्थमादरात्। अर्थात् अमृतबाट उत्पन्न हुनुभएको महादेवलाई यो अति प्यारो लाग्दछ, त्यसकारण शिव पूजाका लागि म हजुरको पात टिप्दैछु। अनि जसको मरणकालमा जसले बेल वृक्षको जराको माटो शरीरमा घस्दछ भने त्यसको नजिकमा यमराजका दूतहरू कुनै पनि प्रकारले नजिकमा आउन सक्दैनन्। मत्स्य पुराणमा के वर्णन गरिएको छ भने बिल्वपत्रं च माध्यम च तमालं मालकीदले कल्हार तुलसी चैव पद्मं च मुनिपुष्पकम् एतत् पर्युषितं न स्यात् कुशास कलिकास्तथाः। बेलपत्र, कुन्द पुष्प, तमाल पुष्प, अमलाको पात, कल्हार फुल, तुलसी, कमल अनि अगस्तीको फुल, कुश, यी फुलहरू कहिले पनि बासी हुँदैनन् अरे। ल हेर्नुहोस्, अघिल्लो दिन चढाएर अघिल्लै दिन टिपेर पनि हामीले चढाउन सक्छौँ। धतुरकैशयो लिङ्गम सकृत पूजयते नर सगोलोकक्षफलं प्राप्य शिवलोकं महीयते। अर्थात् मनुष्यले एकपटक भए पनि धतुराको फुल शिवको पूजामा चढाउनु पर्दछ बेल्लपत्र पछाडि। त्यस्तो अर्पण गर्नाले लक्ष्य गोदान गरेको फल प्राप्त हुन्छ भनेर भविष्य पुराणमा वर्णन गरिएको छ। आज तपाईहरुलाई धर्मदर्शन च्यानलमा तुलसीको अनि बिल्वपत्रको एकै ठाउँमा रहेर महिमाहरू प्रस्तुत गरे। धर्मदर्शन च्यानलबाट यो सुनिदिनु भएकोमा यहाँहरू सबैमा साधुवाद अर्पण गर्दै यो प्रसङ्गबाट भने म बिदा हुन्छु। हस्त नमस्ते।